2082 साल पौष 23 गतेदेखि सञ्चालन भएको यस श्री जोहाङ रञ्जित प्रसाद लालचन्द रुद्रावती माध्यमिक विद्यालय सत्यवती 6 परमानन्द नगरको यो विद्यालयको स्वर्ण महोत्सव 50औँ वार्षिक उत्सव समारोहको अध्यक्षता ग्रहण गर्नुभएकी नेपाल सरकारका पूर्व वाणिज्य राज्य मन्त्री, यो भूमिकी माता, यो विद्यालय व्यवस्थापन समितिकी संस्थापक र हालको विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्ष दिज्यू र यो कार्यक्रमका प्रमुख अतिथि सत्यवती गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत प्रमुख प्रसाद अलिकति लगायत यहाँ उपस्थित हुनुभएका र हाम्रो 5 दिने कार्यक्रममा अतिथिको रूपमा रहनुभएका सबै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, प्रधानाध्यापकज्यू, शिक्षा शाखा लगायत सम्पूर्ण महानुभावज्यूहरू र यो ललितचन्द लालचन्द लगायत यो लालचन्द परिवारका सम्पूर्ण पदाधिकारीज्यूहरू र द्वारचन्द परिवारका सम्पूर्ण पदाधिकारीज्यूहरू, पूर्व यस विद्यालयका संस्थापक र सम्पूर्ण पदाधिकारीहरू, प्रधानाध्यापकज्यू र सम्पूर्ण पूर्व प्रधानाध्यापक शिक्षकज्यूहरू, सम्पूर्ण यस विद्यालयमा कार्यरत रहेका सबै शिक्षकज्यूहरू र यो विद्यालयलाई 2031 सालदेखि आज 50औँ वर्षसम्म तन मन धन र वचन कर्मले यो विद्यालयको श्रीवृद्धिका लागि अहोरात्र खट्नुहुने सबै अभिभावकज्यूहरू, समाजसेवी व्यक्तित्वज्यूहरू लगायत सम्पूर्ण मैले सम्बोधन गर्नुपर्ने सबै आदरणीय महानुभावज्यूहरू, यो विद्यालयलाई श्रीवृद्धिको रूपमा अगाडि बढाइरहनुहुने देश विदेशमा रहनुहुने चन्दादाताज्यूहरू लगायत सबैलाई र यो विद्यालयमा पठन पाठन गर्नुहुने विद्यार्थी भाइ बहिनीहरूलाई सबैलाई मैले चन्द्रकोट गाउँपालिकाको तर्फदेखि र यो विद्यालय र परमानन्द नगरको तर्फबाट स्वर्ण महोत्सव समारोह समितिको सदस्यको हैसियतले सबैलाई नमस्कार टक्र्याउन चाहन्छु र सबैलाई यो भव्य र सभ्य समारोहमा तन मन धनले उपस्थित भएर सबैको मन एक ठाउँ जोडिएर उत्साहका साथ जसरी यो परमानन्द नगरमा परमानन्द स्मृति प्रतिष्ठान स्थापना गर्ने स्वर्गीय ब्रह्मलीन स्वामी परमानन्द सरस्वती महाराजको ज्ञान र ज्योतिले जसरी हामीलाई एकबद्ध बनाएर आज यो अवस्थामा पुर्याएको छ, त्यो अवस्था स्वामीजीलाई स्मरण गर्दै र हाम्रा आदरणीय गुरुज्यू 1008 स्वामी ज्ञानानन्द सरस्वती महाराज, 1008 स्वामी विवेकानन्द सरस्वती महाराजज्यूलाई हामीले थाती उहाँको सम्झना गर्दै उहाँको जुन मार्ग निर्देशनबाट आज हामीले यो विद्यालयको अवस्था यो अवस्था पुगेको छ, उहाँहरूलाई सम्मान गर्दछौँ, नतमस्तक भई प्रणाम व्यक्त गर्दछौँ। र सबै साथीभाइहरूले सबै समस्त चन्दादाताज्यूलाई जसरी विश्वास गरेर यो विद्यालयमा पठन पाठन गर्ने पूर्व विद्यार्थीहरूले जुन रूपबाट उत्साहका साथ दान गर्नुभएको छ, यो श्रीवृद्धिमा अगाडि बढ्नुभएको छ, उहाँहरू सबैको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको भगवान्ले सधैँ साथ देऊन्, सधैँ उहाँको साथमा भगवान रहिरहन् भन्ने शुभेच्छासहित यो विद्यालयको श्रीवृद्धि र यहाँ जुन समय सापेक्ष शिक्षाका लागि, जुन गुणस्तर शिक्षाका लागि र समय सापेक्ष प्रतिस्पर्धा गर्ने शिक्षाका लागि जुन विद्यालय व्यवस्थापन समिति प्रधानाध्यापकले जुन जुझारु तरिकाले अगाडि बढाइरहनु भएको छ, उहाँहरूको जुन कार्य दक्षता, उहाँहरूको कार्यशैली र एकाग्र जुन लक्ष्य विद्यालयको श्रीवृद्धि र यहाँको पठन पाठन भनेर लाग्नु भएकोमा समस्त विद्यालय परिवारलाई धन्यवाद व्यक्त गर्न चाहन्छु, चन्दादाताज्यूहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र समस्त यो स्वर्ण महोत्सवमा खट्नुहुने आदरणीय महानुभावज्यूहरूलाई मैले व्यक्तिगत तर्फबाट र मेरो चन्द्रकोट गाउँपालिकाको तर्फबाट सबैलाई धन्यवाद व्यक्त गर्दै उत्तरोत्तर प्रगतिको कामनासहित श्री जोहाङ रञ्जित प्रसाद लालचन्द रुद्रावती माध्यमिक विद्यालयका संस्थापकदेखि आजसम्मका सबै दानदाताहरू, जग्गादाताहरू लगायत सबैलाई धन्यवाद दिँदै जुन अक्षय कोषको रूपमा विदेश, स्वदेश र विदेशमा रहनुहुने महानुभावहरूले राख्नु भएको छ, यसमा उहाँहरूप्रति आभारी हुँदै उहाँहरूलाई धन्यवाद दिँदै यो जोहाङ रञ्जित प्रसाद लालचन्द रुद्रावती माध्यमिक विद्यालयको श्रीवृद्धिका लागि सदैव हामी साथमा रहनेछौँ भन्ने कुरा राख्दै र यसको उत्तरोत्तर प्रगतिको कामनासहित मैले यो भव्य